ल अरू के छ, ठिक छ नि भाइहरू है? ल राम्रोसँग काम हुनुपर्छ हाम्रो माइल दाई। ओके, हाम्रो माइल दाई है, अझै हाम्रो बारपाकी साथीहरूको भेटघाट हुँदैछ। यतिखेर चाहिँ हामी बर्दुबईको यो कुन के ठाउँ दाई यसको नाम?
नेपाली पार्क।
नेपाली पार्क पनि भन्दै, किनकि नेपालीहरूको यो जङ्सन भएको कारणले चाहिँ नेपाली पार्क भन्दो रहेछ होइन। अहिले चाहिँ हामी समुद्र नजिक छौँ। यतापट्टि हाम्रो भाइहरू है। अनि के छ भाइहरू, ठिक छ? हाम्रो बारपाकी भाइहरूसँग भेट हुँदा एकदमै खुसी होइन। I'm so happy today. हामी चाहिँ अहिले समुद्रनिर जाँदैछौँ। ल हेर्नुहोस् है, ल यतिखेर चाहिँ हामी यो पार्कमा हिँडिरहेको छौँ। यतापट्टि समुद्र छ, यो बर्दुबईको छेउछाउमा हिँडिरहेको छौँ। र निकै नै रमाइलो सुन्दर ठाउँ र यहाँको भौतिक संरचना बुझेको त अचम्म पनि लाग्छ। निकै नै डेभलप भइसकेको देश दुबई। यतिखेर भने म बर्दुबई स्थित छु र यतापट्टि हाम्रो साथीहरू हुनुहुन्छ। उफ, यस्तो गर्मी होइन, पुरा कति डिग्री छ पुग्यो होला यहाँ, 50-51 डिग्री। अझै हामी समुद्रको अन्डरग्राउन्डमा हिँडिरहेको छौँ। वाह, अन्डरग्राउन्ड है, हामी चाहिँ अन्डरग्राउन्डमा हिँडिरहेको छौँ। माथि समुद्र, तल यस्तो बाटो छ। हेर्नुहोस् के यहाँको विकास हेर्नुहोस् त, यस्तो छ विकास अन्डरग्राउन्डबाट बाहिर। वाह, वाह, कति गर्मी छ बा। आमामा, समुद्र छेउमा चाहिँ अलि हावा आउँदैछ होइन। हामी चाहिँ यही खजुरको बोटदेखि आएको त हामी कुन उता पारिबाट यहाँ अन्डरग्राउन्ड हुँदै अहिले चाहिँ यहाँ आएको होइन, वारीबाट पारी। उफ, हामी फिसिङ गर्न आयो, फिसिङ साथीहरूसँग। ट्याक्कै आज बारपाकी साथीहरूसँग नि भेटघाट भयौँ। सो अहिले चाहिँ फिसिङको लागि तयारी। चिसो। वाह, हाम्रो साथीहरू चाहिँ यहाँ फिसिङको लागि तयारी हुँदै हुनुहुन्छ। हाम्रो माइला दाइ, यता भाइहरू हो होइन।
कहीँ छ नि यहाँ।
वाह, कति गर्मी आमामा। हेलो गाइज, नमस्ते। यति बेला चाहिँ हामी यो बर्दुबई कि के भन्छ दाइ यहाँ डेरा साइडमा चाहिँ हामी डेरा डेरा साइडको यो समुद्रमा छौँ। अघि हामी बर्दुबईदेखि यता के भन्छ यो डेराको यो तपाईँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ।
डेरा।
यतिखेर हाम्रो दाइहरूले फिसिङ गर्दै हुनुहुन्छ है। र गाइज हामी चाहिँ इन्जोय भइरहेको छ हाम्रो बारपाकी ग्रुप है। ल
माछा त समात्नु पऱ्यो नि यार।
ल ल ल, माछा समात्नु पऱ्यो। ल एउटा पारेछ। ल ल, भाइले पनि सुरुवात है, भाइको पनि सुरुवात भयो। यता अब हाम्रो भाइको पालो छ। अब अलिक ठुल्ठुलो पार्ने गरी हान त भाइ, ड्याङ्गै लगाएर।
टप्प खाएपछि माछा मुखमा हालेर।
माछा मार्न त यस्तो गर्मी छ।
ल रेडी है। ल पुरो भाइले भने चाहिँ माछा चाहिँ माऱ्यो है। ल माछा
फर्स्ट टाइम है, जिन्दगीमा फर्स्ट टाइम हो नि त फिसिङ।
फिसिङ गर्न आएको, यत्रो माछा मारे यार।
ल म थाप्छु नि माछा त। ल मैले ल माछा परेछ रे।
त्यो झोलामा रुमाल छ।
आमामा।
त्यो रुमाल पनि
भाग लाग्ने भित्रै च्यापेछ यसले चाहिँ।
हो ल, हामी चाहिँ माछी मरन हो दाइ हो आजलाई।
त्यस्तै हो क्या।
झ्याप झ्यापै पार्ने रहेछ दाइ है, झ्याप झ्याप पर्ने रहेछ माछा त। आमामा
काटेको आएर दिनु त मलाई।
फुत्किन्छ होला यार, होइन? ठुलो ठुलो आँखा हेरिरहेछ यार। त्यो चाहिँ के अरे भाइ?
प्रन।
ए माछाको आहारा। यही भएर मलाई मात्रै देखाउनु ए एकछिन। ओहो माछा परेछ।
अहिले अलिक ठुलो ठुलो चाहिँ समातौँ कि।
ल ल झ्याप।
त्यो काटेको आएर।
माइले दाइले फिसिङ गर्दै हुन्छ। यता हेर्नु है माइले दाइ, त्यहाँ चाहिँ बिहा ल वाचिङ बेला चाहिँ ल। माइले दाइकोमै पर्ने रहेछ है माछा त। ल परिहालेछ, फेरि परिहालेछ। वा मजा पर्दैन मैले। पर्छ मेन त्यही होइन, Burj Khalifa. Historical.